हेलो साथीहरू, म शक्ति चौधरी लर्न नेपाल अनलाइनमा सम्पूर्णलाई स्वागत गर्दछु। साथीहरू, आज हामीहरू सिक्नेछौँ जुन हामीहरू मार्कसिट बनाउँछौँ नि, यो सबभन्दा पहिला सुरुमा त मार्क लेजर कसरी बनाउने र त्यो मार्क लेजर बनाउनलाई हामीले नेपालको नयाँ नियम अनुसार बनाउनु पर्छ। खास गरी हामीहरू 11 क्लासको मार्कसिट बनाउन लागेको हो र त्यो 11 क्लासको मार्कसिट बनाउनलाई यसपालिको सरकारको फर्मेटद्वारा बनाउनु पर्नेछ। तर कतिपयले त्यो पनि बनाउन सकेको छैन र विभिन्न प्रकारका तरिकाले बनाउने गर्छन्। तर युट्युबमा पहिलो पटक हामीहरू लिएर आएको छौँ मार्क लेजर कसरी बनाउने, एकदम पर्फेक्ट फर्मुला वाइज, एकदम सिरियल्ली र सजिलो पनि। यो अहिलेसम्म कसैले पनि युट्युबमा हालेको छैन, हामीले पहिलो पटक हामीहरू युट्युबमा हाल्दैछौँ। साथीहरू हेर्दै गर्नुहोला, one by one step by step सबैलाई सिकाउने छु कसरी मार्क लेजर बनाउने भनेर। ल साथीहरू हेर्नुहोस्, मैले एउटा फोल्डर बनाएर राखेको छु क्लास 11 भनेर। यो क्लास 11 भित्र म सबभन्दा पहिलो सुरु यसलाई खोल्छु। खोल्दा सबभन्दा पहिला म सुरुमा देखाउँछु यो नेपाल सरकारले बनाएको जुन ग्रेड सिट छ त्यो ग्रेड सिट कस्तो छ भन्ने र त्यो ग्रेड सिटको फर्मेट हामीहरू देख्न सक्छौँ। यो ग्रेड सिटको फर्मेट एकदम पहिलाभन्दा यसपालिको 2078 सालको फर्मेटहरूभन्दा एकदम फरक छ है, हामीले देख्न सकिन्छ। यहाँनिर अगाडि बढौँ। ल हेर्नु होला, अलि स्लो भएकोले सबैसँग माफी माग्न चाहन्छु, सरी, स्लो छ, कम्प्युटर नै स्लो हो। ल हेर्नुहोस्, नेपाल सरकार शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालय पाठ्यक्रम विकास केन्द्र शाखा भनेर छ यहाँ। लेजर ग्रेडिङ निर्देशन 2078 र कक्षा 11 को ग्रेड सिट सम्बन्धी सूचना भनेर छ। र अझ हेर्नु होला, तल हेर्दा हाम्रो फर्मेट आयो, सब थोक स्कुलको नेम, बाँकी सबै स्कुलको नेमदेखि लिएर अरू सब सिमिलर छ, नाम, address, date of birth, symbol number, सब थोक, एजुकेसन, डेट अफ बर्थ सब सेम हो। तर जुन हाम्रो टेबलको फर्मेट छ नि, हो टेबलको फर्मेटमा केही फरक लिएर आएको छ। र यहाँ हेर्नु होला, अझ यसमा नयाँ के छ भने हामी एक्सेलमा जान्छौँ साथीहरू। एक्सेलमा मैले यहाँ फर्मेट कोरेर टेबल बनाएर पहिला नै सबै बनाएर राखेको हो। सबभन्दा सुरुमा सिम्बल नम्बर लेख्छु, त्यसपछि रेजिस्ट्रेसन नम्बर लेख्नु पर्यो, त्यसपछि सिम्बल नम्बर, अनि त्यसपछि नेम अफ स्टुडेन्ट, र बिस्तारै गर्दै जाँदा त्यसपछि हाम्रो डेट अफ बर्थ आयो। डेट अफ बर्थ पछि अब हामीले सेक्स लेख्नु पर्यो, मेल हो कि फिमेल हो भन्ने जुन हुन्छ नि अप्सन हो, त्यहाँनिर लेख्नु पर्यो। अब हामीले हेर्नुहोस् फर्मेट हेर्नुहोस्, सबभन्दा पहिलो सुरु फर्मेटमा जाऊ। फर्मेटमा के छ भने कम्पलसरी नेपाली दिएको छ, भन्न खोजेको थ्योरी पनि छ र फेरि कम्पलसरी नेपाली प्र्याक्टिकल पनि छ। भन्न खोजेको थ्योरी र प्र्याक्टिकलको अलग अलग हामीले मार्किङ गर्नु पर्यो। अब ल हेर्नुहोस्, यहाँनिर सबभन्दा पहिलो सुरु हो नेपालीको थ्योरी लेख्नु पर्यो। त्यसपछि अब हेर्नुहोस्, नेपालीको थ्योरी लेखिसकेपछि अब नेपाली थ्योरीको डिटेल्स पनि त दिन पर्यो, किनभने अलग अलग दिएको छ सबै। अब ग्रेड पोइन्ट पनि चाहियो र ग्रेड पनि चाहियो। ल जाउँ त प्र्याक्टिकलतर्फ। अब यहाँ नेपालीको थ्योरी, अनि त्यसपछि हामीले के लेख्न पर्यो त ग्रेड पोइन्ट, त्यसपछि अब ग्रेड लेख्न पर्यो, that's it. अब फेरि अर्कोमा आयो के त फर्मेट हेर्नुहोस् एकपटक अझ। अब के छ भने अब फेरि अब नेपालीको प्र्याक्टिकल, आइएन भनेको प्र्याक्टिकलै हो। नेपालीको प्र्याक्टिकल 25 मार्क्सको छ हो। अब यो प्र्याक्टिकलको पनि ग्रेड पोइन्ट अनि ग्रेड हो, त्यसरी ग्रेड पोइन्ट र ग्रेड। ल जाउँ ब्याक जाउँ, मार्क लेजरमा एक्सेलमा जाउँ, नेपालीको प्र्याक्टिकल। अब फेरि नेपालीको पनि जसरी थ्योरीको ग्रेड पोइन्ट थियो नि हो, नेपालीको पनि ग्रेड पोइन्ट, प्र्याक्टिकलको पनि ग्रेड पोइन्ट।
त्यसो भए ग्रेड। अब के छ भने नेपालीको थ्योरी र नेपालीको प्र्याक्टिकलको ग्रेड पोइन्ट र ग्रेड पोइन्ट मिलाएर एउटा टोटल ग्रेड पोइन्ट निकाल्न पर्यो। टोटल ग्रेड पोइन्ट भइसकेपछि अब ग्रेड र ग्रेड मिलेर टोटल ग्रेड निकाल्न पर्यो। हो सेम। अब बाँकीको सेम टु सेम यस्तै फर्मेट बाँकीको लागि सिधै कपी पेस्ट गर्दै जाने। जस्तै कि इङ्ग्लिस भयो, अब इङ्ग्लिसमा पनि सेम छ, ग्रेड पोइन्ट ग्रेड हैन, र थ्योरी प्र्याक्टिकल सबमा छ। थ्योरी प्र्याक्टिकल हेर्नुहोस् त सबैमा छ, यहाँ पनि छ ग्रेड पोइन्ट ग्रेड भनेर। ल अब फेरि अब हामीले के गर्छौँ, अब इङ्ग्लिसको लागि सेम टु सेम फर्मेट बनाउँछौँ। यसरी एकैचोटि मैले कपी पेस्ट गरेर यहाँनिर लेख्छु इङ्ग्लिसको सेम टु सेम, जुन नेपालीमा बनाएको थियो फर्मेट त्यो इङ्ग्लिसमा पनि त्यही फर्मेट बनाउनु पर्यो। अब बिस्तारै बिस्तारै अब हेर्दै जानुहोस्। अरू कम्पलसरी सब्जेक्ट एउटा अझ छ, त्यसपछि अझ के के अप्सनल सब्जेक्टहरू छ त्यसलाई पनि हामीले त्यहाँनिर अब बिस्तारै सबैको इन्ट्री गर्दै जानु पर्यो। त्यसो भए हामीहरू जाउँ साथीहरू, इन्ट्री गरौँ। त्यसो भए हाम्रो कम्पलसरी एउटा एसएसटी छ, एसएसटीको मैले पुरा डिटेल्स बनाएँ। त्यहाँदेखि एसएसटी पछि अब अप्सनल सब्जेक्टहरू यहाँ इन्ट्री गर्ने, जस्तै कि ओबिटी 1 भयो, थ्योरी ग्रेड सबै, theory grade point grade, optional practical grade point grade, total grade total, अनि त्यसपछि अब अप्सनल 2 पनि र लास्टमा अप्सनल 3 पनि गरेँ। अब त्यसपछि अब यो जति पनि टोटल ग्रेडहरू छ, टोटल ग्रेड जीपी, टोटल जीपीलाई हामीहरू एउटा फाइनल जीपी निकाल्न पर्यो। जस्तै कि यहाँनिर हाम्रो छ यी फाइनल ग्रेड छ, सबभन्दा यहाँ त फाइनल ग्रेड छ हो। त्यो फाइनल ग्रेड निकाल्नलाई के गर्न पर्यो, फाइनल ग्रेड पोइन्ट अनि यता फाइनल ग्रेड। है साथीहरू, कन्फ्युज नहुनु होला। अब ल सिम्बल नम्बर सबै इन्ट्री गरियो। त्यसपछि हाम्रो रेजिस्ट्रेसन नम्बर अहिलेलाई छोड्दा हुन्छ, किनभने हामीले त सिक्न खोजेको सबै यो प्र्याक्टिकल हो। मैले सिम्बल नम्बर पनि राखेँ, त्यसपछि सबै स्टुडेन्टको नाम पनि राखेँ, डेट अफ बर्थ पनि राखेँ। कपी पेस्ट गरेर तपाईँहरूले पनि राख्नुहोला, या डिटेल्स बनाउनु पर्यो सबैको वान बाई वान नामहरूको डिटेल्स। त्यसपछि नेपाली थ्योरीको मार्क्स लेख्ने। अब नेपाली थ्योरीको मार्क्स अनुसार ग्रेड पोइन्ट निकाल्ने। ग्रेड पोइन्टको लागि हामीले फर्मुला राखेको छौँ, तपाईहरुले पनि त्यो फर्मुला युज गर्न सक्नुहुन्छ। म सबैलाई डिस्क्रिप्सन बक्समा सबै फर्मुलाहरू दिन्छु, एकचोटि डिस्क्रिप्सन बक्स हेर्नुहोला। र साथीहरू लाइक सेयर सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियोहरू हामीहरू लिएर आउनेछौँ, भोलिको दिनहरूमा पनि यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। र हजुरहरूको लागि यति मेहनत गरेको छु भने तपाईहरुले प्लिज लाइक सेयर र सब्स्क्राइब गरिदिन नभुल्नुहोला। यहाँनिर मैले सबै फर्मुला लेखेको छु है साथीहरू। कपी र पेस्ट मात्र गर्नुपर्ने छ, अरू केही पनि नगर्नु होला। कपी र paste, same to same format र कपी र पेस्ट यति मात्र। त्यसपछि ग्रेड पोइन्ट फर्मुला बारमा छ, यहाँ सबै फर्मुला हेर्नु होला है। फर्मुला हेरिसकेपछि ल हेर्नुहोस् त, फर्मुला यति हो, फर्मुला हेर्नु होला र कपी पेस्ट मात्र गर्नु होला, अथवा लेख्नु छ भने वान बाई वान लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। ग्रेड पोइन्ट जसरी मैले निकालेँ तपाईहरुले पनि निकाल्नु होला ग्रेड पोइन्ट। त्यसो भए जसरी यो एटोमेटिक ग्रेड पोइन्ट आयो नि, अब ग्रेडको पनि फर्मुला हामीहरू तपाईलाई दिन्छौँ, तपाईहरुले पनि कपी र पेस्ट मात्र गर्नु होला, त्यो बाहेक हजुरहरूले केही पनि गर्नु पर्दैन। ग्रेड सबै आयो एटोमेटिक, खालि फर्मुला कपी पेस्ट गर्नुस्, ग्रेड एटोमेटिक आउँछ। र सिक्नुपर्ने कुरा हो, यदि सिक्नुहुन्छ भने झन् सजिलो हुन्छ तपाईहरुलाई। हो, यसरी मजाले ग्रेड पोइन्टहरू लेख्नु होला, if G3 गरेर। अब नेपालीको प्र्याक्टिकल मैले लेखेँ सबै है। त्यसपछि नेपालीको ग्रेड पोइन्ट हो, थ्योरी, नेपालीको थ्योरीको ग्रेड पोइन्ट निकाले जस्तै प्र्याक्टिकलको पनि ग्रेड पोइन्ट निकाल्न पर्यो र त्यहाँ फर्मुला बारमा छ है, कपी पेस्ट गर्नु होला। म डिस्क्रिप्सनमा त्यो दिइरहेको हुन्छु। र पासवर्ड लागेको छ यो फर्मेट, हामीहरू जुन यो एक्सेलको फर्मेट देख्नु भएको छ नि, यो फर्मेट पनि दिन्छु तपाईहरुलाई र त्यो फर्मेटमा पासवर्ड लागेको होला, त्यो तपाईहरुले ध्यानले त्यो हेर्नु होला, भिडियो सबै पुरै हेर्नु होला, अनि मात्र पासवर्ड थाहा पाउनुहुन्छ। मैले ग्रेड पनि इन्ट्री गरेँ र ग्रेडको फर्मुला माथि दिएको हो। अब यो ग्रेड पोइन्ट र नेपालीको ग्रेड पोइन्ट, थ्योरीको ग्रेड पोइन्ट र प्र्याक्टिकलको ग्रेड पोइन्ट मिलाएर टोटल ग्रेड पोइन्ट हामीहरू निकाल्यौँ। थ्योरी र प्र्याक्टिकलको ग्रेड पोइन्ट मिलाएर टोटल ग्रेड पोइन्ट निकालेको हो हामीले र त्यहाँ फर्मुला माथि मैले लेखिदिएको छु, तपाईहरुले लेख्न नभुल्नु होला है। त्यसपछि टोटल ग्रेड के हो, अब त्यो ग्रेड पोइन्टको आधारमा हामीहरू टोटल ग्रेड पनि निकालिसक्यौँ। अब जसरी नेपालीको फर्मुला प्रयोग गरेर कम्प्लिट गर्यो, अब सेम टु सेम इङ्ग्लिसको सबै यो सबै जति पनि डाटा छ यसलाई कपी र पेस्ट मात्र गर्नु पर्यो अरू अरू फर्ममा। फेरि नेपाली थ्योरीको मार्क्स पेस्ट नगर्नु, मार्क्स आफैले लेख्न पर्छ, इङ्ग्लिस थ्योरीको मार्क्स आफैले लेख्न पर्यो, अनि बाँकीको फर्मुला प्रयोग गरेर हामीले रिजल्ट पाउनु पर्यो। अब एसएसटी को पनि मैले गरेँ है, त्यसमै अप्सनल 1 को पनि गरेँ, अप्सनल 2 को पनि गरेँ र अप्सनल 3 को पनि गरेँ। साथीहरू, अब फाइनल जीपी निकाल्न पर्यो हामीले। फाइनल ग्रेड पोइन्ट भनेको सबै ग्रेड पोइन्ट मिलेर एउटा जुन रिजल्ट आउँछ जसलाई हामीहरू जिपिए भन्छौँ, त्यो जिपिए भनेको फाइनल ग्रेड पोइन्ट हो। अब सबैको जिपिए, हरेक विषयको जिपिएलाई जिपिए ग्रेड पोइन्ट एभरेज, अब सबैको जिपिए जोड्नु होला र जिपिए को हिसाबले मल्टिप्लाई गर्नुहोस् र त्यसपछि हामीहरू टोटल जिपिएसँग डिभाइड गर्न पर्यो, टोटल क्रेडिट आवरसँग डिभाइड गर्न पर्यो। जसरी कि मैले फर्मुला लेखेर टोटल क्रेडिट our 27 हो र कुन सब्जेक्टमा कुन क्रेडिट कति क्रेडिट our हो भन्ने त्यहाँनिर मैले सबै फर्मुला लेखेको छु, बनाएको हो र स्ल्यास दिएर टोटल क्रेडिट पोइन्टले डिभाइड गर्नुपर्ने हुन्छ। हो, हेर्नुहोस्, टोटल सबै विषयको total grade point मिलाएर र त्यो ग्रेड पोइन्टसँगै हामीले मल्टिप्लाई पनि गर्न पर्यो। कसको? क्रेडिट आवरको। क्रेडिट आवरको मल्टिप्लाई गर्ने अनि ग्रेड पोइन्टबाट total grade point credit hour divide गरेर हामीले रिजल्ट निकाल्न पर्छ जिपिए। अब फाइनल ग्रेड भनेको के हो भने सेम, अब जुन हामीले रिजल्ट निकाल्यौँ त्यसको सेम टु सेम हो। फाइनल ग्रेड पोइन्ट भनेको फाइनल ग्रेड कसरी आउने हो भनेर त्यो फाइनल ग्रेड पोइन्टले फाइनल ग्रेड निकाल्न मिल्छ हामीले। त्यो पनि फर्मुला छ त्यहाँनिर हेर्नु होला। र एनजी को अर्थ हो नन ग्रेड, नन ग्रेड है। एनजी को अर्थ हो नन ग्रेड। मैले यहाँ थुप्रै एनजी आएको थियो, यसलाई हामीले के गर्यौँ त सच्याएर सबैले पास गराएको हो, नत्र यहाँ फेल पनि थुप्रै थिए। जसरी कुनैमा एउटा चेन्ज गर्नुहोस्, कुनै पनि मार्क्स एउटा चेन्ज गर्नुहोस्, यो जुन यो ग्रेड आएको छ नि, हो ग्रेड हो, त्यहाँ हेर्नुहोस् एनजी, एनजी भनेको त अहिले कतै पनि एनजी छैन। अब के गर्नु छ भने हामीले ग्रेडमा एनजी लिएर आउनु पर्यो रे। अब एनजी लिएर आउनु भन्नुको अर्थ जो फेल छ त्यसलाई हामीले एनजी लेख्ने गर्छौँ रे। अहिले नयाँ संशोधन अनुसार हामीले एनजी भनेको के हो त, नन ग्रेड, जो सम्मिलित भएको छैन इक्जाममा अथवा फेल भएको छ त्यसलाई नन ग्रेड दिनुपर्छ रे मार्कसिटको आधारमा। त्यो हामीहरू ल चेन्ज गर्छु, 32लाई मैले 24 गरौँ न। ल हेर्नुहोस् एनजी आयो ग्रेड पोइन्टमा, ग्रेडमा पनि एनजी आयो र यता टोटल ग्रेड पोइन्ट पनि देखाएन, टोटल ग्रेड पनि देखाएन। यसैलाई मैले 32 गर्ने बित्तिकै अटोमेटिक फेरि चेन्ज हुन्छ है हाम्रो। ल हेर्नुहोस्, एकचोटि फर्मुला पनि हेर्नु होला है, फर्मुला हेर्दै गर्नुहोस्। हो 26.25 हुनु पर्यो पास हुनलाई, अनि 1.6 आउँछ नत्र एनजी आउँछ। हो त्यसलाई चेन्ज गर्न हामीले के गर्नु पर्यो त, सबभन्दा सुरुमा त्यहाँ पोइन्ट चेन्ज गरिदिनु, फेरि गएर अटोमेटिक ठिक हुन्छ। 24 होइन 32 थियो यसको रियल मार्क्स, मैले 32 गरेँ। र यो फर्मेट चाहियो भने, यो कम्प्लिट फर्मेट चाहियो भने तपाईहरु डाउनलोड गर्नुहोला डिस्क्रिप्सन बक्सबाट, युट्युबको डिस्क्रिप्सन बक्समा हामीले यो फर्मेट दिन्छौँ, डाउनलोड गर्नुहोला। र त्यसमा पासवर्ड लागेको होला, त्यो पासवर्ड भिडियोको बिचमा छ, त्यो गएर हेर्नुहोला। Thank you, धन्यवाद सबैलाई, सबै हेर्नु भएको महानुभावहरूलाई thank you, धन्यवाद।